दक्ष जनशक्ति, सृजनशील पदाधिकार, सुशासन र समावेशी विकास नगरवासीको अधिकार। नमस्कार, रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म मिलन विक।
अनि म अनिता थापा मगर। रेडियो कार्यक्रम हाम्रो मन्थली मन्थली नगरपालिकाको समन्वयमा तयार पारिएको हो। यो कार्यक्रममा हामी मन्थली नगरपालिकाले गरेका कामहरू, नगरको भावी योजना, नगरका गतिविधि, नगरका चुनौती, समाधानका उपाय, नगरवासीका प्रश्न, जिज्ञासा र गुनासाहरूलाई समेट्नेछौँ।
रेडियो कार्यक्रम हाम्रो मन्थलीको यो पाँचौं अङ्क हो। रेडियो कार्यक्रम हाम्रो मन्थली मन्थलीमा रहेको रेडियो तामाकोसी 97.5 मेगाहर्जले उत्पादन गरेको हो। यो कार्यक्रम रामेछाप जिल्लाका पाँचवटा रेडियोहरू रेडियो तामाकोसी, हजुरको रेडियो, रेडियो रामेछाप, रेडियो तीनलाल र रेडियो तिफदीमा हरेक हप्ताको बिहिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ।
कार्यक्रम हाम्रो मन्थली मन्थली नगरपालिकाले गरेका गतिविधिमा केन्द्रित कार्यक्रम हो। यो कार्यक्रममा हामी मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधिमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यस अघिका कार्यक्रममा हामीले नगरको चालु आर्थिक वर्षमा सञ्चालित विकास निर्माण, पूर्वाधार, शिक्षा शाखाको गतिविधि, नगरपालिकाले गरेको तेस्रो राष्ट्रपति रनिङ सिल प्रतियोगिता र सञ्चालित प्रशासकीय गतिविधिका बारेमा चर्चा गरिसकेका छौँ। कार्यक्रमको सुरुवातमा प्रस्तुत छ मन्थली नगरपालिकाको गतिविधि।
मन्थली नगरपालिकाका नगर प्रमुख रमेश कुमार बस्नेतले विपद राहत सामग्री भण्डारण तथा आवास भवन उद्घाटन गरेका छन्। गत सोमबार नगर प्रमुख बस्नेतले नगरपालिकाद्वारा नवनिर्मित आवास तथा भण्डारणको भवन उद्घाटन गर्नुभएको हो। भवन सञ्चालनमा आएसँगै लामो समयदेखि रहँदै आएको भण्डारणको समस्या अब अन्त्य हुने भएको छ। भवन उद्घाटन गर्दै नगर प्रमुख बस्नेतले दिगो विकासमा नगरपालिकाले जोड दिएको बताउनुभयो। आर्थिक वर्ष 2076-77 को घरेलु तथा साना उद्योग विकास कार्यालयले निर्माण गर्न नसकेको भवन नगरको 19 लाख लागतमा सम्पन्न गरिएको नगरपालिकाले जनाएको छ।
अब लागौं कार्यक्रमको दोस्रो भाग अर्थात् आजको कार्यक्रमको मुख्य विषयवस्तुतर्फ।
जिल्लाको सदरमुकाममा अवस्थित रहेको यो नगरपालिका संघीय राजधानीबाट नजिकको दूरीमा पर्छ। यसले गर्दा पनि विकसित पछिल्लो समयको राजनीतिक घटनाक्रमले प्रभाव नपर्ने कुरै भएन। विभिन्न आन्दोलन पार्टीका कार्यक्रम दिन प्रतिदिन बढिरहेको अवस्थामा छ। आर्थिक वर्षको 4 महिनाभित्र नगरले के कति उपलब्धि हासिल गर्छ भन्ने यो हेर्न अब 4 महिना कुर्नु पर्नेछ। स्थानीय सरकार बनेपछि नागरिकहरूमा एक खालको परिवर्तन देखिन थालेको छ। गाउँघरका मानिसहरूले लुवाई खुवाई पनि फेरिएको पाइन्छ, तर मानिसको व्यवहार भने अझै फेरिन सकेको छैन। जाँड खाएर घरमा गएर श्रीमतीसँग कुटपिट गर्ने, छरछिमेकीसँग सानो सानो विषयमा झगडा गर्ने, बाटो, पानी, ढल, कुलो, साँध सीमा मिच्ने प्रवृत्ति अझै पनि हटेको छैन। छुवाछुत, लैङ्गिक, शारीरिक, बालबालिका, यौन हिंसा, बलात्कार, हत्या, चोरी, डकैती जस्ता दण्डनीय घटनाहरू विगतको भन्दा झन बढेको पाइन्छ। यस्तो अवस्थामा नागरिकहरूको अभिभावकको रूपमा रहेको स्थानीय सरकारले कसरी भूमिका खेल्दै आएको छ त? नागरिकहरूको गोठदेखि ओठसम्म भन्ने नाराहरू चम्काएका स्थानीय सरकारहरू शान्ति सुरक्षामा कतिको जिम्मेवार छन् त? अनि भइरहेका अन्यायहरूलाई के न्याय दिन पनि सकिरहेका छन् त? नारामा मात्रै सीमित त होइनन्। नागरिकहरूसँग प्रत्यक्ष जोडिएको यो सरकारले आपराधिक गतिविधि न्यूनीकरण गर्नको लागि के के गरिरहेको छ? यी र यस्तै विषयहरूसँग केन्द्रित रहेर आजको कार्यक्रममा हामीले मन्थली नगरपालिकाको न्यायिक समितिसँग केन्द्रित रहेर नगरका न्यायिक समितिका कानुनी सल्लाहकार परामर्श सेवामा रहेर कानुनी अधिकृत सुदर्शन कुमार राय र चालु आर्थिक वर्षमा मुद्दाको प्रकृति दर्ता भएका मुद्दालाई समाधान गर्ने भूमिका खेल्दै आएका न्यायिक समितिका सदस्यद्वय उद्धव रम्तेल र नारायण बोगटीसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ यो कुराकानी।
यो न्यायिक समितिको सन्दर्भमा हामीले नेपालको अलिकति इतिहास हेर्ने हो भने नेपालको अदालती सिस्टम जो छ, मुद्दा मामिलाको सिस्टममा सरकारी निकायहरूले गर्ने कामको हिसाबमा हेर्ने हो भने यो एउटा नौलो प्रयोग हो।
हजुर, एकदम हजुर,
2072 सालको संविधान जो एउटा जारी भयो र यसले चाहिँ एउटा चाहिँ सङ्घीय गणतन्त्र एउटा संस्थागत भएको छ।
हजुर
यही संविधानमा नै स्थानीय न्यायिक समितिको व्यवस्था भएको छ। संविधानको धारा 217मा प्रत्येक पालिकामा नगरपालिका भए नगर प्रमुखको संयोजकत्वमा र गाउँपालिका भए गाउँपालिकाको उपाध्यक्षको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति रहने भनेर स्पष्ट व्यवस्था गरेको छ।
हजुर
र न्यायिक समितिको काम कर्तव्य र अधिकारको सन्दर्भमा स्थानीय सरकार सञ्चालन ऐन 2074मा जारी भएको छ।
हजुर
त्यो ऐन आएपछि चाहिँ न्यायिक समितिहरूले के के काम गर्न सक्छ त भन्ने विषयमा स्पष्ट रूपमा यसको क्षेत्राधिकारदेखि लिएर यसको चाहिँ कसरी चाहिँ कार्य सम्पादन गर्ने भन्ने विषयमा पनि त्यसमा उल्लेख भएको छ।
एकदम हजुर उल्लेख गरेको हजुर
र सँगसँगै यो चाहिँ न्यायिक समितिको कामको विषयमा संविधानमा उल्लेख भएको र स्थानीय सरकार सञ्चालन ऐनले यसको चाहिँ क्षेत्राधिकार र कार्यको हिसाबले गर्न सक्ने कुराहरू गरिदिएको र यसमा अर्को कुरा पनि भनेको छ भने न्यायिक समितिहरूले आफ्नै किसिमको कार्यविधि ऐनहरू तयार गरेर त्यो कार्यविधि र ऐनमा टेकेर चाहिँ आफ्नो कार्य सम्पादन गर्नुपर्ने कुराहरू त्यसमा स्पष्ट उल्लेख छ।
तयार गर्न सक्ने टेकेर हजुर छ हजुर
र यो हिसाबले हेर्दाखेरि यो चाहिँ एउटा स्थानीय स्तरको एउटा अदालत नै हो कि जस्तो पनि हेर्न सकिन्छ।
हो कि एकदम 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 हजुर
यसमा चाहिँ के छ भने तपाईँको कार्यविधि, यसमा चाहिँ पुरा गर्नुपर्ने कार्यविधि हेर्दाखेरि अदालतले देवानी मुद्दाहरूमा, विशेष गरी देवानी मुद्दाहरूमा जुन कार्यविधि अपनाउँछ हुबहु त्यही कार्यविधि चाहिँ न्यायिक समितिले पनि अपनाउनु पर्ने त्यो देखिन्छ र उहाँहरूलाई त्यही किसिमको अधिकार पनि दिएको छ।
हजुर हजुर अपनाउँछ हजुर हजुर
तर त्यो मध्ये अदालतले चाहिँ सबै मुद्दाहरू निर्णय दिन सक्छ, तर यो न्यायिक समितिले चाहिँ दुई प्रकृतिका मुद्दाहरू दुईटा दुईटा हिसाबले चाहिँ त्यो मुद्दाको सुनवाई गर्न सक्ने अवस्था राखेको छ।
सक्छ हजुर
एउटा चाहिँ आफैले निर्णय गर्न सक्ने, निवेदन उजुरी लिनेदेखि लिएर त्यसको म्याद जारी गर्ने, लिखित जवाफ लिने, लिखित जवाफ लिइसकेपछि त्यस पछाडि प्रमाण जुटाउने, त्यस पछाडि साक्षी बकपत्र गर्ने, सरजमिन गराउने, के के आवश्यक छ प्रमाण बुझ्ने र प्रमाण बुझिसकेपछि दुईटा पक्षको बीच मिलापत्रको लागि प्रयास गर्ने र मिलापत्र हुन सकेन, दुईटा पक्षबीच सहमति हुन सकेन भने आफ्नो निर्णय समेत दिन सक्ने अधिकार एउटा प्रकृतिका मुद्दाहरू छ।
सक्ने हजुर हजुर एकदम
त्यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनको 2074 को दफा 47(1) मा व्यवस्था भएको छ। त्यहाँ 13 प्रकृतिका मुद्दाहरू उल्लेख गरिदिएको छ।
छ हजुर हजुर
ती प्रकृतिका मुद्दाहरूमा चाहिँ निर्णयसम्म दिन सक्ने गरी अधिकार राखिदिएको छ। र अर्को किसिमको मुद्दाहरू जुन चाहिँ दफा 47(2) मा छ, त्यहाँ 11 प्रकृतिका मुद्दाहरू राखिदिएको छ।
राखिदिएको छ हजुर
ती मुद्दाहरूमा चाहिँ सबै प्रक्रियाहरू अदालती हिसाबले जान सक्ने, उजुरी लिने, म्याद जारी गर्ने, लिखित जवाफ लिने, प्रमाण बुझ्ने र त्यस पछाडि मिलापत्र प्रकृति हेरेपछि सरजमिन गर्नुपर्ने भए गर्ने, आदेश गर्नुपर्ने, प्रमाण बुझ्ने आदेश गर्नुपर्ने, आदेश गर्नुपर्ने, नक्साङ्कन गर्नुपर्ने भए गर्ने र त्यस पछाडि उनीहरू दुईटा पक्षबीचमा मेलमिलाप गराउने अथवा मिलापत्र गराउने, मिलापकर्ता मार्फत मिलापत्र गराउने र यदि मिलापत्र हुन सकेन, मेलमिलाप हुन सकेन भने चाहिँ माथिल्लो निकायमा सिफारिस गर्ने, आफूले निर्णय गर्न नसक्ने अथवा मुद्दा कसैलाई हराउने कसैलाई जिताउने गरी निर्णय गर्न नसक्ने, त्यो चाहिँ निर्णयको लागि चाहिँ माथिल्लो तह, विशेष गरी अदालतमै भनौँ, त्यहाँ चाहिँ पठाउनुको लागि पक्षहरूलाई सुझाव दिएर मिसिलै त्यहाँ पठाउनु पर्ने गरी चाहिँ यसरी दुईटा किसिमको चाहिँ कार्यक्षेत्रको हिसाबले दुईटा प्रकृतिका मुद्दाहरूको विषयमा न्यायिक समितिलाई दिएको पाइन्छ।
जान सक्ने हजुर हजुर घटनाको सम्पूर्ण प्रकृतिहरू हेर्ने हजुर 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 गर्ने गराउने हजुर हजुर भने हजुर सिफारिस नसक्ने अदालतमै दिएर पाइन्छ।
हजुर
अब ठ्याक्क हजुरले यो भनिराख्दाखेरि अब सरल अझ नागरिकहरूले श्रोताहरूले बुझ्ने गरी भन्नुपर्दाखेरि अहिलेको न्यायिक समिति भनेको चाहिँ गाउँघरमा मानिसहरू बिच झैझगडा हुन्छन्, त्यस्तै खालका मुद्दा आउने हुन् विशेष गरी देखिएका त होइन, श्रीमान श्रीमती बिच कुटपिट भएको, यी यसो हेर्दाखेरि यो मिडिएटर जस्तो देखियो।
हजुर हजुर हजुर। न्यायिक समिति त्यही त दुईटा मैले अघि नै पनि भने दुईटा किसिमले चाहिँ विवादको चाहिँ निरूपण गर्ने हिसाबले हेर्दाखेरि यसलाई मिडिएटरै चाहिँ भन्न सकिएन, किनभने मिडिएटरको भूमिका चाहिँ फेरि त्यो हाम्रो ऐन कार्यविधिले त्यो चाहिँ मेलमिलाप केन्द्रहरूलाई दिएको छ।
हजुर छ हजुर हजुर
मेलमिलाप केन्द्रहरूले चाहिँ मिडिएटरको भूमिका निर्वाह गर्नुपर्ने, उहाँहरू बसेरै उहाँहरूको उपस्थितिमा छलफल गराउनु पर्ने र दुइटै पक्षहरूलाई चाहिँ आफ्नो तरिकाले आफ्नो कुराहरू बाहिर ल्याउने र मिल्ने उहाँहरूलाई नै अधिकार दिएको छ।
हजुर अधिकार हजुर छ हजुर
तर न्यायिक समितिमा हेर्दाखेरि त 13 प्रकृतिका मुद्दाहरूलाई त निर्णय नै गर्ने अधिकार दिइसकेपछि मिडिएटरै मात्रै भन्न चाहिँ मिलेन, होइन।
मिलेन हजुर
तर सहजीकरण मुद्दाकोमा कतिपय सामान्य किसिमका मुद्दाहरू चाहिँ तत्काल सुनवाई गरेर तत्काल निर्णय गर्न सक्ने र अलि अलि जटिल देवानी चाहिँ देवानी प्रकृतिका तर मिलापत्र हुन सक्ने, हाम्रो चाहिँ विभिन्न कानुनहरूमा मिलापत्र हुन सक्ने गरी चाहिँ गरिएको र अलि जटिल प्रकृतिका जस्तो पारिवारिक सम्बन्धका कुराहरू, त्यस पछाडि झैझगडा, अब त्यस पछाडि सात सिमाना, जग्गा सिमाना, यस्ता कुराहरू जुन मिलापत्र हुन सक्यो भने मिलापत्र हुन सक्ने र नभए माथिल्लो निकाय पठाउनु पर्ने हिसाबले हेर्दाखेरि चाहिँ मिडिएटरै भनेर चाहिँ भन्न सकिएन।
सक्ने हजुर हजुर प्रकृतिका चाहिँ हजुर हजुर सक्ने, नभए माथिल्लो हजुर
यो एउटा स्थानीय स्तरको एउटा अदालतै हो, तर सबै चाहिँ क्षेत्रदेखि लिएर निश्चित दायरा भएको कारणले गर्दाखेरि सबै मुद्दामा चाहिँ फेरि निर्णय गर्न नसक्ने अवस्था चाहिँ रहेको हो एउटा।
हो हजुर हजुर निश्चित दायरा भएको नसक्ने हजुर
र अर्को कुरा फौजदारी अभियोगको विषयमा तपाईँलाई यौन हिंसाका कुराहरू लिनुभयो, यस्ता यौनका कुराहरूको विषयमा न्यायिक समितिमा सुनवाई गर्न मिल्दैन, त्यो निवेदनै लिन मिल्दैन, त्यो क्षेत्राधिकार ग्रहण गर्दैन, त्यो चाहिँ फौजदारी अभियोगतिर जान्छ र यो मुद्दाहरू चाहिँ प्रहरी मार्फत अदालतमा जाने हुन्छ।
हजुर गर्दैन ए हजुर हजुर मार्फत अदालत देवानी प्रकृतिको चाहिँ
देवानीको चाहिँ अब प्रचलित कानुनमा मिलापत्र हुने खालका सबै मुद्दाहरू चाहिँ न्यायिक समितिले हेर्न मिल्ने भनेर दफा स्थानीय सरकार सञ्चालन ऐनको दफा 47(2) को 2मै उल्लेख भएको हुनाले प्रचलित कानुनले मिलापत्र गर्न नपाउनेलाई चाहिँ लिन मिलेन, तर मिलापत्र गर्न पाउने चाहिँ सबै खालको लिन पाइयो।
हुने हजुर। मिलेन। जस्तो हाम्रो न्यायिक समितिले चाहिँ जुन रूपमा अहिले न्यायिक समिति स्थापना भएर काम पनि गरेको, अब भन्दा भन्दै सिकारु हौँ हामी, सिकारु हौँ भन्दा भन्दै एक खालको न्यायिक समितिले ठुलो भूमिका खेलेको हामीले अहिले त्यो अनुभूति गर्न पाएका छौँ। कतिको महसुस गर्नुभएको छ? जस्तै न्यायिक समिति नभइदिएको भएदेखि यसले चाहिँ अदालतमा भनौँ, प्रहरी प्रशासनमा भनौँ, बढी नै बढी जान्थ्यो होला, या त घटनाको प्रकृतिहरू चाहिँ यता नआइकन त्यता जाँदाखेरि अलिकति बढी जस्तो नागरिकहरू चाहिँ अदालतै धाउनु पर्ने, प्रहरी प्रशासनै पुग्नुपर्ने अवस्थाबाट कतिको मुक्त भयो जस्तो लाग्छ यहाँलाई?
एकदमै मिलाइदिनु, तपाईँले उठाउनु भएको कुराले चाहिँ मलाई असाध्यै मन छोएको छ।
हजुर
मेरो विगत 3 वर्षको अनुभवको आधारमा मैले यहाँ आएर हेर्दा, यहाँभन्दा अगाडि म अदालती प्र्याक्टिसमै थिएँ।
हजुर हजुर थिएँ। हजुर
म प्राइभेट चाहिँ एउटा प्राइभेट कानुन व्यवसायको रूपमा काम गर्दै झन्डै 10 महिना जति जिल्ला अदालत रामेछापमा वैतनिक कानुन व्यवसायको रूपमा असहायको पक्षबाट निःशुल्क बहस पैरवी गर्ने काममा पनि म त्यहाँ सक्रिय भएको थिएँ।
हजुर हजुर सक्रिय हुनुभयो। हजुर हजुर
र त्यस पछाडि मैले मन्थली नगरपालिकामा एउटा चाहिँ परामर्श सेवामा आएर काम गरिदिनु पर्यो भन्ने हिसाबले कुराकानी गरेपछि म यहाँ प्रवेश गरेको। र मैले 3 वर्षको अनुभव, यहाँको अनुभव हेर्दाखेरि एउटा त मन्थली नगरपालिकाको न्यायिक समितिका पदाधिकारीज्यूहरू उहाँहरू चाहिँ असाध्यै यो मुद्दा मामिला र झैझगडाको विषयमा उहाँहरू चाहिँ यसलाई जसरी पनि एउटा कुनै पक्ष नलिकन निष्पक्ष ढङ्गले यो अन्यायको पक्षमा निर्णय गर्नुपर्छ र जतिसक्दो चाँडो उहाँलाई न्याय दिनुपर्छ भन्ने कुरा उहाँको एकमत छ, पहिलो।
हजुर हजुर नलिकन छ। हजुर हजुर
र दोस्रो कुरा पक्षहरूको हिसाबले हेर्दाखेरि यहाँ न्यायिक समितिमा आउने चाहिँ पक्षहरू कस्तो देखिन्छ भने उहाँहरू हरेक हिसाबले अदालत प्रवेश गर्न नसक्ने अवस्थामा, एउटा आर्थिक हिसाबले उहाँहरू त्यो प्रवेश गर्न सक्नुहुन्न, होइन, अर्को पहुँचको हिसाबले उहाँहरू सक्नुहुन्न, अर्को उहाँहरू समयको हिसाबले उहाँहरू त्यहाँ चाहिँ धाइरहन सक्ने अवस्था देखिन्न, र अर्को प्रमाणको अभाव, जस्तो कतिपय कुराहरूमा हामी हेर्छौँ प्रमाण छैन उहाँहरूसँग, त्यो प्रमाणको अभावमा अदालतमा चाहिँ मुद्दा लिएर जान नसक्ने, दर्तै गर्न नसक्ने र दर्ता हुँदा पनि अदालतलाई प्रमाण केलाउँछ, प्रमाणको आधारमा त्यहाँ हार्न सक्ने केसहरू अधिकांश त्यस्ता केसहरू मन्थली नगरपालिकाको न्याय समितिमा आएको छ, म त्यो दावाको साथ भन्न सक्छु।
एकदम हजुर एकदमै पहुँचको हिसाबले। हजुर एकदम हजुर छैन, हार्ने अवस्था। हजुर हजुर
र यो केसहरूमा हामीले केस लिएर पक्षलाई उपस्थित गराएर छलफल गराउँदाखेरि हामीले के पाएका छौँ भने जस्तो पारिश्रमिक नदिएको, लेनदेनका मुद्दाहरू, यस्ता मुद्दाहरू र कतिपय जग्गा जमिनसँग सम्बन्धित, गाली बेइज्जतीसँग सम्बन्धित मुद्दाहरू जो हदम्याद गइसक्यो, उहाँहरू चाहिँ पक्षले झुलाएर राखिदिन्छ, म गरिदिन्छु भन्दै विश्वासको भरमा राखिदिने र त्यस पछाडि हदम्याद गयो, हदम्यादको अभावमा त अदालत प्रवेश गर्दैन।
नदिएको। हजुर गइसक्यो। हजुर राख्दैन। हजुर हजुर
त्यस्ता मुद्दाहरू पनि हामीले यहाँ ल्याएर केलाएर अब त्यो चाहिँ लिइदिनै पर्ने, साँच्चै चाहिँ अन्याय परेको छ भन्ने हामीले अनुभूति गरेपछि त्यो मुद्दा हामीले हेरेका छौँ।
के लाग्यो?
र त्यो हेर्दाखेरि प्रमाणको अभावमा एउटा पक्षहरू चाहिँ त्यसै चाहिँ रुमलिरहेका पक्षहरू चाहिँ हामीले अन्धकारमा परेको र उहाँहरू अब लगभग लगभग मैले त्यो चाहिँ आश मारेका, न्यायबाट आश मारेका पक्षहरूले चाहिँ यहाँ आएर मुद्दा गर्दाखेरि त्यो चाहिँ हामी उहाँहरूको पक्षमा न्याय दिन सफल भएको छौँ छलफलबाट।
हजुर अन्धकारमा परेको पनि उसले न्याय पायो। हजुर मारे। हजुर एकदम हजुर
तपाईँको जस्तो उदाहरणको लागि 72 सालको भूकम्प पश्चात रामेछाप जिल्लामा धेरै पश्चिमका चाहिँ मजदुरहरू यहाँ काम गर्न छिर्नु भएको छ।
हजुर हजुर गर्नुभएको छ।
उहाँहरूले काम गर्नुभएको छ, काम लगाइएको छ।
हजुर
उहाँहरूलाई के भनेर लगाइएको छ भने भूकम्पपछि त हाम्रो किस्ता आउँछ, घर बनाइदिनुहोस्, किस्ता आएपछि पैसा दिन्छु भनेर उहाँहरूलाई काम लगाएको छ। कामको हेर्दा तपाईँको कुनै प्रमाण देखिँदैन, उहाँहरू कागज सम्झौता केही छैन, मौखिक रूपमा उहाँहरूले काम लगाएको छ, एउटा मौखिक रूपमा ज्यालाको तय भएको छ अथवा बोलको बोल भएको छ, कागज कहीँ देखिँदैन, घर बनिसक्यो, उहाँहरूले पैसा दिनु भएन, किस्ता झिकेर पक्षले खाइसक्यो।
मौखिक रूपमा गरे। हजुर भएको छ। हजुर खाइसक्यो।
त्यस्ता मुद्दा लगभग 2 दर्जन मुद्दाहरू हामीले हेऱ्यौँ यो अवधिमा।
हजुर
त्यो हेर्दाखेरि ती सबै मुद्दाहरूमा उहाँहरूले चाहिँ हामीले नेगोसिएसन गरेर, दाबी त बढी हुनसक्छ तर दुइटै पक्षलाई उपस्थित गराएर ल लिने कति हो, दिने कति हो, तपाईँहरू काम गरे कति हो, पाउने कति हो भनेर गर्दाखेरि बिचको बाटोमा उहाँहरू कहिले आएर चाहिँ ल यति पैसा चाहिँ मैले दिनुपर्ने हो भन्ने हिसाबले चाहिँ पक्षहरू विपक्षीहरू तयारी भएर यहीँ नगरपालिकामा पैसा चाहिँ बुझाएको घटनाहरू झन्डै चाहिँ 2 दर्जन जति मुद्दामा झन्डै चाहिँ 1.5 दर्जन जति मुद्दाहरूमा हामीले पारिश्रमिक भराएको अवस्था छ एउटा।
सक्छ खेल्नुपर्ने त्यो चाहिँ भएको छ। हजुर हजुर
अब अर्को लेनदेनको कुराहरूमा उहाँहरूसँग कागज हुँदैन, विश्वासको आधारमा लेनदेन गरिन्छ, कागज हुँदैन।
गरिन्छ।
त्यस पछाडि कागज नभएपछि उहाँहरू अदालत जान सक्नुहुन्न, त्यसपछि नगरपालिका आउनुहुन्छ।
आउनु
आइसकेपछि हामीले दुइटै पक्षलाई बोलाएर ल के हो त तपाईँहरूको विषयमा भनेर भन्दाखेरि उहाँहरूलाई चाहिँ कुरो गर्दै गर्दै घुमाउँदै लाँदा उहाँहरूको साक्षी सरजमी नजिकका मान्छेले गर्दाखेरि साँच्चै लेनदेन भएको र गएपछि ल हामी यति दिन तयार छु भनेर भनिसकेपछि नगरपालिकामै पैसा चाहिँ बुझाएर लेनदेनको चाहिँ यी कारोबार गरेर उहाँहरूले कागज गरेर सन्तुष्ट भएर फर्केका केसहरू पनि छन्।
बोलाएर। हजुर हो भन्ने कुरो पत्ता लागेको। हजुर छन्। हजुर
र सँगसँगै कतिपय जस्तो ड्राइभरहरूको के हुँदो रहेछ भने गाडी साहबहरूले ड्राइभर राख्ने अथवा खलासी राख्ने, ज्याला यति दिन्छु भन्ने, त्यसपछि उहाँहरूको कुनै पनि एग्रिमेन्ट नदेखिने, त्यस पछाडि 2-4 महिना 5 महिनापछि निकालिदिने, पारिश्रमिक नदिने, त्यस्तो खालको केसहरू पनि यहाँ आए।
राख्ने निकालिदिने। हजुर
ती केसहरूमा हामीले गाडी साहबहरूलाई बोलाएर के हो त भनेर छलफल गराएर उहाँहरूको पैसा दिएको पनि अवस्था छ। भनेपछि म यस के भन्छु भने यो स्थानीय न्यायिक समितिले धेरै कुराहरू एउटा चाहिँ पीडितको पक्षमा, न्याय नपाएको पक्षमा निर्णय गर्न सकिएको छ।
भूमिका खेलेको छ। हजुर।
नगरपालिकाको न्यायिक समिति मन्थली नगरपालिकाले यी काम गर्दाखेरि कुनै पनि दस्तुर लिँदैन।
लिँदैन,
उजुरी दर्तादेखि लिएर साक्षी प्रमाण बुझ्नेदेखि लिएर इभन नक्कल उपलब्ध गराउँदा पनि एक रुपियाँ दस्तुर लिँदैन।
लिँदैन,
निःशुल्क रूपमा यदि सेवा दिएको छ। यदि लेख्न नसक्ने, उजुरी लेख्न नसक्ने, लिखित जवाफ लेख्न नसक्ने पक्ष आएको छ भने हामी आफैले त्यो सेवा पनि, नगरपालिका आफैले त्यो सेवा पनि दिएका छौँ।
दिएका छौँ,
भनेपछि यो हिसाबले गर्दाखेरि साँच्चै उहाँहरू पीडितहरूको लागि र अन्याय पर्नेहरूको लागि चाहिँ न्यायिक समिति एउटा वरदानको रूपमा चाहिँ स्थापित भएको छ भन्ने कुरा म दावाको साथ भन्न सक्छु।
स्थापना भएको छ। जुन रूपमा नागरिकको अपेक्षा गरेको मैले उठाएको प्रश्नमा यहाँले सन्तुष्ट हुने गरी जवाफ दिनुभयो एउटा कुरा त, र यसले सकारात्मक हामीले एउटा अनुभव पनि गर्न पायौँ।
हजुर।
म यहाँ ठ्याक्कै हामीसँग अहिलेको अवस्थामा नगरपालिकाले मुद्दा चाहिँ कति आउने गरेका छन्, जस्तै चालु आर्थिक वर्षमा कति मुद्दा दर्ता भए?
अब मन्थली नगरपालिकाको मुद्दा दर्ताको सिनारियो हेर्दाखेरि चालु आर्थिक वर्षको अहिलेसम्म चाहिँ 23वटा नयाँ मुद्दाहरू दर्ता भएको छ।
23वटा।
23वटा नयाँ मुद्दा दर्ता भएको छ र अघिल्लो आर्थिक वर्षमा 58वटा मुद्दाहरू, लगभग 58 मुद्दा दर्ता भएको थियो र त्योमध्ये झन्डै 40वटा मुद्दाहरू जिम्मेवारी सरेर आएको छ।
हजुर,
गत सालको हामीले फर्सेट गर्न बाँकी 40वटा मुद्दा र यसपालि नयाँ दर्ता 23वटा गरेर 63वटा मुद्दाको चाप यो वर्षको हाम्रो न्यायिक समितिलाई छ, 63वटा छ।
40वटा। हजुर, छ। हजुर हजुर
र यो मध्ये 63वटा मध्ये हामीले 36वटा मुद्दाको यसपालि फर्सेट गरिसकेका छौँ।
हजुर,
36वटा चाहिँ मुद्दा फर्सेट भइसकेका छन् र बाँकी मुद्दाहरू कारवाहीको किनारमा राखेका।
एकदम। जति मुद्दाहरू फर्चुएट भए यहाँले भन्नु अघि पनि निष्पक्ष तरिकाले भएका छन्।
हजुर
अब हामीले के अलिकति भन्ने हो भनेदेखि न्यायिक समितिमा आउने जुन उपप्रमुख हुनुहुन्छ उहाँ पनि एउटा निर्वाचित भएर आउँदाखेरि एउटा राजनीतिक पार्टीलाई नै समातेर आउनु भएको छ।
हजुर हजुर।
हामी त सरकारी कर्मचारी भयौँ, एउटा निष्पक्ष स्वतन्त्र, तर त्यो पृष्ठभूमि चाहिँ त्यसले प्रभाव पार्दो रहेछ कि रहेनछ?
मैले त्यो विषयमा अघि नै यहाँलाई भनिसकेँ।
हजुर
मन्थली नगरपालिकाको न्याय समितिमा हिजोको हिसाबले हेर्दा तीनवटा पार्टीको चाहिँ हिजो स्थानीय तहमा चाहिँ निर्वाचनमा चाहिँ उम्मेदवार हुनेका प्रमुख तीनवटा पार्टीकै प्रतिनिधित्व मन्थली नगरपालिकाको न्याय समितिमा छ।
थियो। हजुर हजुर हजुर
उहाँहरूले त्यो हुँदा पनि मुद्दाको हिसाबमा उहाँहरू जब इजलासमा बस्नुहुन्छ उहाँहरूकोमा पक्ष विपक्ष, मेरो पार्टीको तेरो पार्टीको भनेर कहिल्यै हेर्नुहुन्न।
हजुर हजुर
उहाँले दुईटा कुराहरू जहिले हेर्नुहुन्छ, मान्छे अन्यायमा परेको छै छैन, उहाँहरूको दुईटैतर्फको उहाँहरूले चाहिँ भर्सन लिनुहुन्छ।
हजुर हजुर
त्यसपछि प्रचलित कानुनमा के छ, मसँग सहकार्य गर्नुहुन्छ उहाँहरू आफू पनि कानुन अध्ययन गर्नुहुन्छ र मलाईसँग पनि उहाँहरू कन्सल्ट गर्नुहुन्छ।
हजुर, एकदम
गरिसकेपछि प्रचलित कानुनले हामीले निर्णय गर्नुपर्ने हो कि मिलापत्र गर्नुपर्ने हो, दुईटा विषयमध्ये हामीले त्यसलाई निर्कोल गर्छौँ।
गर्छौँ। हजुर
त्यस पछाडि अन्यायमा परेको हो कि होइन त्यसलाई पुष्टि गर्ने आधारहरू के के छन्।
हजुर,
कतिपय अवस्थामा उहाँहरूको अभिव्यक्तिबाट पनि धेरै कुराहरू आउँछ र कतिपय अवस्थामा त्यसलाई पुष्टि गर्नलाई साक्षी अथवा कुनै प्रमाण बुझ्नुपर्ने अवस्था हुनसक्छ।
आउँछ। हजुर हजुर
उहाँहरूलाई त्यो पनि हामी बुझिसकेपछि उहाँहरूले निर्णय गर्ने कुरामा उहाँहरू जहिले पनि निष्पक्ष गर्नुभएको छ एउटा। र अर्को कुरा उहाँहरूको बिचमा तीनजना सदस्यको बिचमा अहिलेसम्म कुनै पनि मतभेद नभइकन एक मतले यसको चाहिँ मुद्दाको फर्सेट भएको अवस्था छ अहिलेसम्म।
हजुर हजुर, अहिलेसम्म। अब अहिले जुन सरेर आए, पहिलाको भन्दा अलिक सरेर आए, अब अहिले पनि तपाईँहरूसँग 63वटा छन्।
हजुर।
अहिले चाहिँ ठ्याक्कै घटनाहरू कस्ता प्रकृतिका चाहिँ आउने गरेका छन्?
अब अहिले हेर्दाखेरि सबैभन्दा बढी न्यायिक समिति आउने मुद्दाहरू त घरेलु सम्बन्धबाट उत्पादित विवादहरू नै बढी छन्।
हजुर
घरेलु सम्बन्ध भन्नाले श्रीमान श्रीमती, बाबु आमा, छोरा बुहारी, सासू ससुरा हो, यस्तो यस्तो हिसाबले चाहिँ आउने मुद्दाहरू, विशेष गरी चाहिँ घरेलु हिंसाका केसहरू, माना चामल भरण पोषणसँग चाहिँ जोडिएका केसहरू, त्यस पछाडि त्यसैसँग जोडिएर गाली बेइज्जतीका केसहरू, सामान्य कुटपिटका केसहरू बढी आएका छन्।
हजुर हजुर, एकदम। हजुर
सँगसँगै पारिश्रमिक नदिएका चाहिँ केसहरू पनि असाध्यै धेरै आएको अवस्था छ हाम्रोमा।
छ। हजुर
त्यस पछाडि जग्गा जमिनसँग विवादहरू, जग्गा जमिन साथ सम्यालका विवादहरू पनि आएका छन्।
हजुर
त्यस पछाडि अरू सामान्य रूपमा चाहिँ लेनदेनका मुद्दाहरू, त्यस पछाडि चाहिँ कुलो पानीसँग विवादहरू ती कुराहरू पनि छन् र योजना सम्बन्धी योजना विवादका कुराहरू पनि आएको अवस्था छ।
हजुर। 3 वर्षको अनुभवमा यस्ता प्रकृतिका घटनाहरूले चाहिँ अलि मान्छेलाई बढी प्रभाव पार्दो रहेछ र यी घटनाहरू चाहिँ मिलाउन अलिक सजिलो देखिए भन्ने त्यस्ता केही छ?
अब यसको विषयमा चाहिँ तपाईँको हामीले अब जस्तो स्थानीय स्तरमा स्थानीय पारिवारिक सम्बन्धबाट उत्पादित विवादहरूको सम्बन्धमा चाहिँ पहिला उहाँहरूको जुन सम्बन्ध छ त्यो सम्बन्धको दायित्व के हो।
हजुर हजुर, के हो? हजुर,
जब मान्छे दायित्वबाट च्युत हुन्छ त्यसपछि विवाद सुरु हुने हो।
एकदम।
र त्यो हुनाले हामीले पहिला उहाँहरूको दायित्व, कर्तव्य र दायित्वको विषयमा हामी उहाँहरूलाई कन्भिन्स गर्छौँ।
हजुर,
त्यस पछाडि विवाद किन सुरु भयो, कतिपय अवस्था के हुन्छ भने तथ्य लुकेर आएको हुन्छ, पछाडि त्यसको विवाद उत्पन्न हुनुपर्ने कुरा अर्कै हुन्छ र त्यसले त्यसको बाहिर देखिने विवाद चाहिँ अर्को हिसाबले आएको हुन्छ।
एकदम हुन्छ। हजुर
हो त्यस्तो रहेछ भने त्यो विवाद उत्पन्न हुने मुख्य तथ्य के हो, हामी तथ्य खोज्छौँ र तथ्य खोजेर तथ्यलाई पहिला पत्ता लगाएपछि अनि तथ्यलाई ल्याएर तथ्यदेखि नै हामीले त्यसलाई चाहिँ केलाएर अनि त्यो तथ्य नै चाहिँ हामी मा छलफल गरेर त्यसलाई नै निप्टारा गर्ने गरी जान्छौँ।
हजुर, हो। हजुर, केलाएपछि। हजुर, प्रस्तुत भइसकेपछि। हजुर हजुर
र त्यो गरिसकेपछि के हुन्छ भने विवादलाई चाहिँ सधैँको लागि समाधान, फेरि बिचमा चाहिँ विवाद फेरि उत्पन्न भएर नआउने हिसाबको हुँदो रहेछ।
हजुर, नआउने।
त्यो एउटा चाहिँ हामीले त्यो खालको प्रयोग गरेका छौँ।
अन्त्यमा हजुरलाई भन्न मन लागेको जस्तै न्यायिक समितिले गरेका यो यसले चाहिँ हाम्रो आगामी चाहिँ यस्ता भइदिएदेखि हुन्थ्यो भन्ने
अब न्यायिक समितिमा बाहिरको हिसाबले अब त्यस्तो हस्तक्षेप गर्ने, भूमिका खेल्ने भन्ने कुरा त रहँदैन।
रहँदैन।
एउटा सहयोगको रूपमा न्यायिक समितिले नै अनुरोध गरेर कुनै सहयोग स्थानीय संस्थाहरूलाई अथवा स्थानीय व्यक्तिहरूलाई तपाईँले सहयोग गरिदिनुहोस्, पक्ष पठाइमा हुनसक्छ अथवा निर्णय कार्यान्वयन गर्न हुनसक्छ।
हजुर हजुर हजुर, सत्य तथ्य आओस् भन्ने हिसाबमा।
सत्य तथ्य आउनको लागि र निर्णय भएको कुरालाई कार्यान्वयन गर्नसम्म हामीले अनुरोधसम्म गर्ने कुरा र सहकार्य गर्ने कुरा हो एउटा।
हजुर
अरू कुराहरूको विषयमा खासै छैन। र दोस्रो कुरा चाहिँ के हो भने न्यायिक समिति यो नयाँ प्रयोग हो, मैले अघि नै पनि भने, र यो न्यायिक समितिमा रहनुहुने पदाधिकारीहरूले गरेको निर्णयको आधारमा यो न्यायिक समितिले थप चाहिँ जिम्मेवार सहित अझ जिम्मेवार बनाएर आउने कि अथवा यसको भूमिका कम गर्ने भन्ने कुरा उहाँहरूको हिसाबमा भर पर्छ भोलिका दिनहरूमा।
एकदमै हजुर, भर पर्छ। हजुर हजुर,
यसलाई साँच्चै न्यायिक समितिले साँच्चै चाहिँ जनताको पक्षमा निर्णय गरेर साँच्चै जनताहरूले न्याय पाए भने उहाँहरूलाई चाहिँ भूमिका अझ बढ्न सक्ने अवस्था हुनसक्छ।
बढ्न सक्छ। हजुर हजुर,
तर यसले अनावश्यक झन्झट दिने, अब चाहिँ पक्षमा लाग्दिने, आफ्नो पार्टीको मान्छेहरूलाई चाहिँ अथवा अन्याय गरेको रहेछ भने जोगाउन थाल्यो भने चाहिँ फेरि न्यायिक समितिको भूमिकामाथि प्रश्न उठ्न सक्छ र अधिकारहरू कटौती हुन सक्छ।
चिन्नु पर्छ। हजुर,
त्यो भने उहाँहरूकै हातमा छ।
उहाँहरूकै हातमा छ।
हजुर,
हस्, यहाँलाई आफ्नो एउटा अमूल्य समय दिनुभयो, जुन रूपमा न्यायिक समितिले खेलेको भूमिका बारेमा प्रश्न पारिदिनु भयो, यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद मिलनजी। हस्।
स्थानीय सरकारको भूमिकामा अझ न्यायिक समिति स्थापना भएर समाजमा एउटा शान्ति स्थापना गर्नको लागि, नागरिकहरूबीच भएका विवादलाई न्यूनीकरण गर्नको लागि जुन रूपमा खेल्नु भएको छ र यहाँ मुद्दाहरू दर्ता न्यायिक समितिमा आइपुगेका मुद्दाहरूलाई त्यसलाई चाहिँ एकदम समाधान गरेर उहाँहरूबीच मेलमिलाप र न्यायलाई नमर्ने गरी जुन रूपमा अहिलेसम्म गर्नुभएको अनुभव चाहिँ कस्तो छ यहाँको?
फौजदारी मुद्दा हामीले हेर्दैनौँ, सीमित मुद्दाहरू छन् हामीले हेर्ने।
हजुर
र हामी कहाँ दर्ता हुन आएका मुद्दाहरूमा चाहिँ विशेष गरी हामी प्राय जसो 80% नै मुद्दाहरू हामीले मिलापत्रमा टुङ्ग्याएका छौँ।
हजुर
कतिपय हाम्रा क्षेत्र अधिकारभन्दा बाहिरका मुद्दाहरू पनि हामी कहाँ आउँछन्, जस्तो हामीले सहजीकरण मात्रै गरिदिने मुद्दाहरू हुन सक्छन् र मिलापत्र नभएमा उहाँहरूलाई सम्बन्धित निकायमा जाऊ भनेर हामी फरवार्ड गर्छौँ।
हजुर हजुर
अब त्यस्ता केसहरूमा पनि हामीले मिलापत्र गरेर पठाएछौँ। हाम्रो मुख्य चाहिँ मन्थली नगरपालिका अन्तर्गतको न्यायिक समितिको उद्देश्य चाहिँ हरेक केसहरूलाई टुङ्ग्याउने भन्दा, फैसला गर्ने, निर्णय गर्ने भन्दा पनि उहाँहरूको चाहिँ सहमतिमा मिलापत्र गर्दा चाहिँ त्यो मुद्दा, त्यो केस चाहिँ सदाका लागि टुङ्गिन्छ।
हजुर हजुर हजुर,
सदाका लागि टुङ्गिने मात्रै होइन, उहाँहरूमा चाहिँ एक अर्काप्रति चाहिँ भाइचाराको सम्बन्ध, छिमेकीको सम्बन्ध भनौँ, त्यो चाहिँ अत्यन्तै पुनर्स्थापना हुन्छ भन्ने उद्देश्यले हामीले प्रायःजसो मुद्दाहरू हामी मिलापत्रमा टुङ्ग्याउँछौँ।
पुनर्स्थापना हुनु पर्यो। हजुर हजुर हजुर,
र मिलापत्रमा टुङ्ग्याउँदा चाहिँ हामी यसो हेर्दाखेरि न्यायिक समिति भन्दाखेरि अदालती प्रोसेस मात्रै जस्तो पनि हो।
हो हजुर
हामी हरेक प्रक्रिया मुद्दाको प्रोसेस चाहिँ अदालती प्रोसेसमा अनुसार गर्छौँ, तर त्यसलाई टुङ्ग्याउने कुरा चाहिँ अदालतमा त कागज बोल्छ होइन, अरू बोल्दैन।
हजुर हजुर,
तर हामी कहाँ चाहिँ ठ्याक्कै व्यवहार बोलोस् भनेर फिल्डमा जान्छौँ, त्यहाँ छरछिमेकी के अवस्था के छ हामी आफै जान्छौँ, न्यायिक समिति हामी आफै जान्छौँ, साँच्चीका कुरा मात्रै सुन्दैनौँ, त्यहाँ फिल्डमा गएर के छ वास्तविकता हेर्छौँ, यथार्थ।
एकदमै अवस्था बुझ्ने। हजुर हजुर, यथार्थ। हजुर,
अनि त्यहाँका साँच्ची, त्यो कतिपय साँच्ची त बनी बनावट आउँछन्, हो ती बनी बनावट साँच्चीलाई पनि फिल्डमा लिएर जान्छौँ र त्यहाँ वास्तविक त्यहाँका छर छिमेकी त्यहीँ सबैले बसेर चाहिँ त्यो केसको बारेमा उहाँहरूले बोल्दाखेरि बनी बनावट साँच्चीले जे बोल्ने उसले ठ्याक्क बनी बनावट गरेर आउँछ, त्यो बोल्ने कुरा चाहिँ अन्त्य हुन्छ जस्तो लाग्छ।
आउँछन्। हजुर, मान्छे हुन्छ।
र वास्तविक घटना चाहिँ हामी त्यहाँ गएर बुझ्छौँ।
हजुर,
बुझिसकेपछि त्यसमा बसेर ल तपाईँको घटना त यस्तो रहेछ नि त, तपाईँले त यसो गर्दा हुने रहेछ नि त भनेर दुइटैलाई राखेर छलफल गराएपछि अनि पार्ट पार्टमा पनि छलफल गराएपछि उहाँहरू प्रायः जसो मिलापत्र गरेर जानुहुन्छ, सहमति भएर जानुहुन्छ।
गरेपछि हजुर सहमति भएको छ।
र हामीले निर्णय गरे त्यस्तो धेरै गरेका छैनौँ। दुईवटा केस चाहिँ हामीले निर्णय गऱ्यौँ चाहिँ हामीले मानव चामलको, त्योभन्दा बाहेक धेरै जस्तो लेनदेनका कुराहरू, सास सधैँका कुराहरू, पानीघाटो सबै कुराहरू उहाँहरू मिलेर जानुहुन्छ।
हजुर हजुर
र हाम्रो क्षेत्र हामीले निर्णय गर्न पाउने भन्दा बाहिरको क्षेत्र अधिकार भन्दा बाहिरको केस पनि कतिपय सिडिओ कार्यालयमा दर्ता भएको, प्रहरी कार्यालयमा दर्ता भएको नै यहाँ चाहिँ तपाईँ त्यहाँ यसो जानुहोस् भन्नुहुन्छ, उहाँहरूले तपाईँहरू सक्नुहुन्छ भने यसो सहजीकरण गरिदिनुहोस्, मिल्ने भने मिलिहाल्यो, मिलेन भने कानुनी प्रोसेसमा चाहिँ हामी मिले सहजीकरण गर्छौँ भनेर उहाँहरू पठाइदिनुहुन्छ।
हजुर भन्ने खालको पनि।
त्यस्ता लेनदेनका केसहरूको बारेमा फौजदारी केस त उहाँहरूले हामी कहाँ रिफर गर्ने कुरा भएन, त्यो पनि हामीले धेरै छलफल गर्दाखेरि उहाँहरू मिलेर गएको केस छ।
हजुर एकदमै भएन।
त्यस हुँदाखेरि चाहिँ हाम्रो भूमिका मलाई जहाँसम्म लाग्छ न्यायिक समितिले मन्थलीको अन्तको सन्दर्भमा रामेछापको अन्य 8वटा पालिका मध्ये अरू 7वटा पालिकाको सन्दर्भमा त मैले खासै हामी त्यहाँ अनुगमनमा गएका छैनौँ। उहाँहरूसँग सामान्य यहाँ हामीले संयुक्त बैठक एउटा गऱ्यौँ, त्यो बैठकमा उहाँहरूले गर्नुभएको, उहाँहरूले चाहिँ सेयरिङ गर्नुभएको भन्दा बाहेक त्यहाँको तथ्यमा हामी पुगेका छैनौँ।
हजुर।
के छ उहाँहरूले गर्दाखेरि ठिकै छ जस्तो नै लाग्यो। तर मन्थलीको सन्दर्भमा चाहिँ वास्तवमा जनताको ले पाएको दुःख अथवा जनताले पाउनुपर्ने न्याय चाहिँ न्यायिक समितिले चाहिँ हामीले दिन सक्यौँ कि भन्ने अनुभूति भएको छ।
न्याय चाहिँ मर्न दिएको छैन।
मैले कम्तीमा चाहिँ नि न्यायको सेक्टरको त्यो विषयगत नपढेको भए पनि हामीलाई चाहिँ नि यसले चाहिँ नि धेरै नलेजहरू दिएको छ र धेरै ठाउँमा चाहिँ नि यो 14 वार्डमा चाहिँ नि हाम्रा मन्थली नगरपालिकाको समस्याको बारेमा पहिचान गर्नको लागि र के कस्ता चाहिँ नि स्तरका मुद्दाहरू आउने रहेछन् भन्ने उसको लागि र मेरो व्यक्तिगत रूपमा पनि यसले चाहिँ नि मेरो अलिकति स्तर चाहिँ यो न्यायिक समितिमा बसेपछि मिलेको छ भन्ने मलाई लाग्छ।
भए पनि। हजुर।
र हामीले चाहिँ नि अहिलेसम्म मन्थली नगरपालिकामा जे जतिवटा चाहिँ नि मुद्दा हामीसँग प्राप्त भए हामीले सबै मुद्दाहरू चाहिँ एकदमसँगले मिलाएर सहमतिमा हामी तिनैजनाको सहमति छ र त्यहाँ चाहिँ नि कानुन अधिकृत चाहिँ नि हामीले नियुक्त गरेका छौँ र उहाँको सहाराले हामी चाहिँ नि एकदम विद्यमान कानुनलाई चाहिँ नि एकदम व्यवस्थित ढङ्गले एकदम दफा हेरेरै पढेरै चाहिँ नि हामीले चाहिँ नि उहाँलाई सोधेर चाहिँ नि हामीले न्यायको निरूपण गर्छौँ र केही मुद्दाहरू हामीले फैसलै गर्नुपर्ने मुद्दाहरू हामीले फैसला गरेका छौँ।
भए टेकेर। हजुर। हजुर।
धेरैभन्दा धेरै मुद्दाहरू पनि छन्, हामीले एकदम अदालतमा जानुपर्ने मुद्दाहरू पनि धेरै मुद्दाहरू चाहिँ नि मन्थली नगरपालिकाको न्यायिक समितिमा छन् र हामी कहाँमा जे बाँकी मुद्दाहरू छन् त्यो पनि हामी छिटै अलिकति यो राजनीतिक जिगज्यागले गर्दाखेरिमा अहिले केही चाहिँ मुद्दाहरू टम्प भएर बसेका छन्, नभए हामीले एकदम नियमित रूपमा महिनाको 4 चोटि इजलास बस्छौँ र आवश्यक पर्दाखेरि चाहिँ न्यायिक समितिको बैठकहरू चाहिँ हामी धेरै पटक बसेर मुद्दा हेर्ने सिस्टम छ र हाम्रो अहिलेसम्म न्यायिक समितिमा चाहिँ एकरूपताका साथ हामीले चाहिँ राम्ररी चलाएका छौँ।
हजुर। हजुर। बस्छ। न्यायिक समितिमा आफूले खेलेको भूमिका, यस्ता खालका अपराधी यसले चाहिँ न्याय पाउनु पर्ने थियो, यो चाहिँ यो दोषी थियो, यसले चाहिँ गल्ती गरेको थियो र यसले चाहिँ गल्ती गरेर पनि यो गल्तीलाई लुकाउन पायो, छिपाउन पायो, न्याय पाउने मान्छेले पाएन भन्ने खालको त्यस्तो केही यो चाहिँ गर्न पाएको भए हुन्थ्यो भन्ने त्यस्तो केही अनुभव छ?
मलाई त्यस्तो 4 वर्षको पिरियडमा त्यस्तो मैले हीनता बोध हुने हामीले न्यायिक समितिबाट मुद्दा फैसला गऱ्यौँ भन्ने मलाई लाग्दैन।
हजुर।
हामीलाई लाग्छ अब हामीले चाहिँ सकेसम्म छलफल गरेर त्यसलाई चाहिँ नि एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि भए पनि तारिक दिएर र एक वर्षसम्म पनि हामीले चाहिँ नि छोटपत्रको जुन पहिले अख्तियारी चाहिँ नि हुँदा हामीलाई चाहिँ त्यो मिलाउने अख्तियारी हुँदाखेरि पनि हामीले एक वर्षसम्म राखेर उसको सकेसम्म मिलाउने प्रयत्न गरेर अन्याय हुन दिनुहुन्न भन्ने तवरले नै हामी धेरै पटक छलफल गऱ्यौँ र त्यो मुद्दालाई चाहिँ नि हामीले अदालतमा पछाडि चाहिँ नि सिफारिस गऱ्यौँ र अदालतमा हामीले सिफारिस गरेका थियौँ जसको पक्षमा होस् भनेर पछि चाहिँ नि त्यो चाहिँ नि महिलाकै पक्षमा त्यो मुद्दा पछि फैसला भयो र अहिले त्यो कार्यान्वयनको पक्षमा छ।
राखेर। हजुर। हजुर। न्यायिक समितिमा यहाँले यो 4 वर्षको अवधिमा गरेको सुखद अनुभव सुनाउनुहोस् न। हामीले चाहिँ यस्तो गर्दाखेरि उहाँहरू बराबरी हुनुभयो र उहाँहरूको अहिले जुन रूपमा तपाईँले अहिले व्यवहारमा देखिरहनु भयो होला, उनीहरूसँग चाहिँ एउटा भाइचाराको सम्बन्ध हुन्छ नि, त्यस्तो पुनर्स्थापना भएको मिलेको त्यस्तो केही?
हामीले त्यस्ता एकदम उदाहरणीय काम चाहिँ नि दुईटा तिनवटा कामहरू गरेका छौँ। जस्तो एउटा चाहिँ नि फुल्लासी र देवीटार चाहिँ नि घर भएका फुल्लासी माइती भएका मान्छेहरू छोडपत्र भएर धेरै पहिलादेखि बसिरहेका मान्छेहरूको मिलन भएको छ।
हजुर।
र जस्तो अरू पनि त्यही सुनारपानीको केस पनि भने अहिले चाहिँ त्यो बुढाबुढीकै चाहिँ त्यो लेखबहादुर खत्री उनीहरूको मुद्दा पनि हामीले चाहिँ नि पुनर्मिलनै गराएका छौँ र धेरै मुद्दाहरू चाहिँ हामीले पुराना रहेका मुद्दाहरू जस्तो सास सिमानाका चाहिँ नि मुद्दाहरूका कुराहरू पनि पुराना चाहिँ एकदम जकरिएर बसेका अदालतमा भएका मुद्दाहरू पनि जस्तै अब अहिले पुनर्मिलनहरू भएका छन्।
हजुर।
न्यायिक समितिका कानुनी सल्लाहकार परामर्श सेवामा रहेर कानुनी अधिकृत सुदर्शन कुमार राय र चालु आर्थिक वर्षमा मुद्दाको प्रकृति, दर्ता भएका मुद्दाहरूलाई समाधान गर्ने भूमिका खेल्दै आएका द्वय सदस्य उद्धव रम्तेल र नारायण बोगटीसँगको कुराकानीसँगै हामी आजको कार्यक्रमको अन्तिममा आइसकेका छौँ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? यो कार्यक्रमलाई अझै प्रभावकारी र नगरमुखी बनाउन के गर्नु पर्ला? सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुनेछ, जसको लागि हाम्रो टेलिफोन नम्बर 048 540 326 र 048 540 198मा फोन गर्न सक्नुहुनेछ। साथै तपाईहरूले यो समयमा सुनिरहनु भएको रेडियो मार्फत पनि प्रतिक्रिया दिन सक्नुहुन्छ।
हवस् त, अर्को हप्ता कार्यक्रममा यसै समय हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम उत्पादन गर्न सहयोग गर्ने सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै साथी अनितासँगै मिलन पनि बिदा हुन्छु। रेडियो सुन्दै गर्नुहोला। नमस्ते।